केही त बोल्नु पर्यो नि। Christmas tree, oh my god, Christmas tree, like मान्छे भन्दा ठुलो क्रिसमस ट्री छ कि।
नेताहरू चाहिँ आफूमा कि आफूले गर्न सक्नु पर्यो, आफ्नो कुरामा चाहिँ अडिग भएर कि चाहिँ छोडिदिनु पर्यो। अब उहाँहरूको चाहिँ पालो गइसक्यो, युथलाई दिनु पर्यो।
We need to stop these nepo babies! Yeah!
दर्शकवृन्द, माइती घरमा यति बेला जेन्जी पुस्ता सर्लकी उत्रिएका छन्। सामाजिक सञ्जालबाट आफ्नो विचार व्यक्त गरिरहेको यो पुस्ता यति बेला माइतीघर मण्डलाबाटै सडकमा उत्रेर आफ्नो विचार व्यक्त गरिरहेका छन्।
हाम्रो पैसाले वर्ल्ड टुर गरिरहेको छन्, कहिले मालदिभ्स, कहिले कहाँ, थाइल्यान्ड, रसिया, एभ्रिवेयर, लाइक लुईको ब्याग, गुच्चीको ब्याग सबै गरिरहेको छन्। केही त बोल्नु पर्यो नि। Christmas tree, oh my god, Christmas tree, like मान्छे भन्दा ठुलो क्रिसमस ट्री छ कि, त्यही पनि त्यो पुरै, oh my God.
With all the Louis bag. We are Gen Zs. हामी बचपनदेखि इन्टरनेटमा हुर्केको मान्छे हो। सो अहिले हाम्रो राइट नै लिकेको जस्तो भयो कि यो कन्ट्रीले। अनि the corruption is increasing widely. हाम्रो ट्याक्स तिरेको पैसाले they are enjoying, going hard work, studying. This is very wrong. So मैले मेरो श्लोकमा पनि लेखेको छु। Yes, we need to stop this nepo babies.
भनेको जेन्जी पुस्ता जसरी अहिले उत्रिएको छ नि, ढिलै उत्र्यो, कडा उत्रेको, अहिले के रिजल्ट आउला?
Yes. अहिले यो आउला कि आउँछ result. No more corruption, guys, no more corruption.
सुन्नेले सुन्ला,
सुन्छ नि, किन नसुन्ने? हामी सडक पोलिटिसियन्सहरूले भन्नुभएको थियो कि हामी युवाहरू अगाडि आयो भने उनीहरू पद छोडिदिन्छ भने, ल अब पद छोड, हामी आयौँ अगाडि, त्यही भन्न चाहन्छु म।
सम्हाल्न सक्नुहुन्छ फेरि?
सकिहाल्छ, किन नसक्ने
त्यो पावर छ, त्यो युनिटी।
ब्रो, छ नि, किन नहुने?
हामीसँग भिजन छ नि त।
Oh yes, we are Gen Zs.
Good name?
मेरो नाम प्रजिनाम गाई।
मेन कुरा भनेको सोसल मिडिया त अलि पछि नै जाउँ, तर मेन कुरा चाहिँ करप्सन हटाउनु पर्यो। भ्रष्टाचार बढी भइरहेछ। जनताको छोराहरू, नेताको छोराहरू अहिले प्लेनमा उडिरहेछन्। त्यही जनताको छोराहरू पेटीमा भिख माग्दै हिँडिरहेको मैले धेरै देखिरहेको छ। नेपालको लास्ट हेर्नु न कस्तो कस्तो भइसक्यो देशको हालत, अहिले कहाँबाट कहाँ पुगिसक्यो। We can change this.
नेपालमा भइरहेको व्यतिथि भ्रष्टाचारहरू जति पनि बढिरह, नेताहरू आफैमा आफू पनि आफ्नो बोलीहरूमा कन्फिडेन्स छैन, उतिखेरै भनिरह, कुनै पनि सामाजिक सञ्जालहरू दर्ताको लागि चाहिँ हामीसँग सम्पर्कमा आएको छैन भनिरह, अनि उतिखेरै भनिरह आइरह, तर मानिरहेको छैन, हाम्रो कुराहरू चाहिँ मानिरहेन भनिरह। यो करप्सनहरू चाहिँ रोक्नु पर्यो। नेताहरू चाहिँ आफूमा कि आफूले गर्न सक्नु पर्यो, आफ्नो कुरामा चाहिँ अडिग भएर कि चाहिँ छोडिदिनु पर्यो। अब उहाँहरूको चाहिँ पालो गइसक्यो, युथलाई दिनु पर्यो। आफूहरूले बनाएको युनिभर्सिटीहरूबाट निस्केको चाहिँ
जेन्जी पुस्ता देश सम्हाल्न तयार छ अहिले नै?
एकदम 100% सम्हाल्न तयार छैन, तर पनि हामी चाहिँ पूर्ण रूपमा समर्थन छौँ। अब चाहिँ बौद्धिक मान्छेहरूलाई अनि जुन क्रिएटिभ मान्छेहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ दिनु पर्यो सत्ताहरू।
पक्कै पनि। के छ अनि बिस्तारै बिस्तारै तपाईँ सामाजिक सञ्जालले कतिको असर परेको छ जुन बन्द भएको छ यसले?
सामाजिक सञ्जाल चाहिँ एकदमै असर परिरहेछ। बल्ल बल्ल चाहिँ छोरा या छोरीको फोटो देखेर फोन उठाउने बाबा आमाको लागि चाहिँ दुःख गरेर विदेश पठाइरहन्, त्यो पनि मान्छेहरूले चाहिँ उहाँहरूले चाहिँ फोन गर्न सम्पर्कमा आउन सक्नु भएको छैन, त्यो चाहिँ एकदम चुनौती भइरहेछ। मेन त अब अरू कुराहरू चाहिँ गुगल युट्युबहरू चाहिँ सबैलाई युज हुने कुराहरू हो। हामी स्टुडेन्टहरूलाई पनि हरेक कुराहरूमा खोज्नलाई युट्युब गुगलहरू आवश्यक छ। त्यो चाहिँ
के मेसेज जाला आजको यो पुस्ता जुन यति उत्रिनु भएको छ माइती घरमा, होइन, सरकारलाई अथवा सम्पूर्ण नेपालीहरूलाई के मेसेज दिन खोज्नु भएको, ठ्याक्कै भनिदिनुहोस्।
म्यासेज चाहिँ अब युथहरू चाहिँ उठिसके, अब चाहिँ तपाईँहरूले युथहरूको लागि चाहिँ केही गर्नुपर्छ। शैक्षिक सुधारहरूका कुराहरू भयो, तपाईँहरूले चाहिँ आफ्नो छोराछोरीहरूलाई मात्रै नहेरेर सबै समग्र देशलाई हेरेर चाहिँ काम गर्नु पर्यो।
Hello hello guys, hello guys, सबै एकीकृत भएर एउटै नाराहरूमा हामी फोकस गरौँ न है। त्यो भयो भने हामी हाम्रो हेलो गाइज, हेलो साथीहरू, सबैले एउटै नारामा फोकस गरौँ है। We are the movement. We are the movement. We are the movement. We are the movement. जेन्जी पुस्ता चिच्याउँछ, जेन्जी पुस्ता चिच्याउँछ, जेन्जी पुस्ता चिच्याउँछ, जेन्जी पुस्ता चिच्याउँछ। We are the movement. We are the movement. We are the movement. जेन्जी पुस्ता चिच्याउँछ, सरकार तेरो पाराले, सरकार तेरो पाराले, सरकार तेरो पाराले। We are the movement. We are the movement. We are the movement.
ल जोसका साथ है, जोसका साथ। निरङ्कुश शासन बन्द गर, अभिव्यक्ति स्वतन्त्रताको हक कायम गर, निरङ्कुश शासन बन्द गर, सूचना प्राप्त गर्ने अधिकारबाट वञ्चित गर्न पाइँदैन, संविधानले दिएको सुविधा खोज्न पाइँदैन, देश बेच्न पाइँदैन, विदेशीको इसारामा चल्ने नेतृत्व चाहिँदैन, निरङ्कुश शासन बन्द गर।
We are the movement. We are the movement. भ्रष्ट सरकार खारेज गर। जेन्जी पुस्ता चिच्याउँछ, जेन्जी पुस्ता चिच्याउँछ, जेन्जी पुस्ता चिच्याउँछ। We are the movement. We are the movement. सरकार तेरो पाराले, सरकार तेरो पाराले। असन्तुष्टि चरम छ, असन्तुष्टि चरम छ, नेताको गोजी गरम छ है।
मजा आइरहेछ? अझै जोस बचाएर राख्नुहोस्। त्योभन्दा पहिला एउटा सानो इन्फर्मेसन, यता मेडिकल टिम छ हाम्रो, अनि यता धेरै भिड भएको कारणले गर्दाखेरि गाह्रो भइरहेको छ अरे। हामी सबैजना यहाँनिर सडकमा आउँ, जो माथि माथि बसिराख्नु भएको छ, तपाईँको सहजता अनुरूप सडकमा आएर तपाईँहरू सबैजना हामीलाई जोइन गर्नुहोस्। यो मुभमेन्ट हाम्रो हो, हामी अझै पनि नारा लगाउँछौँ।
सुन्नु त, we are the movement भन्दा क्ल्याप गर्नु ल। क्ल्याप है, क्ल्याप, क्ल्याप है, clap. We are the movement, we are the movement, we are the movement. एकैछिन ल, यो मेडिकलको ठाउँबाट अलिक खाली गरिदिएर रोडमा आइदिनु होला है।
साथीहरू, हाम्रो यो पछाडिको साथीहरू सबै अगाडि जानुभएको भए जानको लागि म अनुरोध गर्न चाहन्छु। पछाडि साथी कतिजना हुनुहुन्छ?
नमस्ते सम्पूर्णमा, हाम्रो अभियान सुरुवात भइसकेको छ जेनजीको। सबैजना तपाईँहरूसँग यसमा चाहिँ होला। यहाँनिर हाम्रो सुरुवात भइसकेको छ युवाहरूको। तपाईँहरूले हेर्न सक्नुहुन्छ सबैतिरबाट युवाहरूको बाक्लो भइराखेको छ। हुन्छ अर्जुन भाइ, हामी भन्नुभएको छ सबैजना आइदिनु होला। हामी माइतीघर मण्डलामा छौँ। यहाँ सम्पूर्ण युथहरू हुन्छ। यहाँनिर